हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा। आज हामी नेपाली रचना र लेखन कौशल अन्तर्गत पत्र लेखनलाई हामी हेर्नेछौँ र पत्र लेख्ने तरिकाहरू बुझ्नेछौँ। र यस पत्र लेखन अन्तर्गत पनि तिमीहरूको हामीले अघिल्लो क्लासमा पढेको थियौँ, तीन प्रकारको हाम्रो पत्रहरू हुन्छ र आज चाहिँ हामी आधिकारिक पत्र अथवा औपचारिक पत्र, यसलाई हामी अफिसियल लेटर पनि भन्ने गर्छौँ र अफिसियल लेटर चाहिँ कसरी लेख्नु है, यस कुरालाई हामी हेर्नेछौँ एउटा नमुनाको मद्दत लिएर। अब तिम्रो जुन चाहिँ आधिकारिक पत्र छ अथवा अफिसियल लेटर छ, त्यो हामीले कहाँ कहाँ प्रयोग गर्छौँ। एउटा चाहिँ हो तिम्रो विद्यालयमा है, विद्यालयमा अथवा पाठशालामा, स्कुलमा चाहिँ तिम्रो केही पनि कुरो तिमीले लेख्दैछौ, अब बताउनु छ अरे है, तिमीलाई केही कुराको जरुरत छ अथवा छुट्टीहरूको जरुरत छ भने तिमीले जुन प्रकारको पत्र लेख्छौ त्यो तिम्रो आधिकारिक पत्र अथवा अफिसियल लेटर अन्तर्गत पर्छ। अर्को चाहिँ हुन्छ तिम्रो अफिस वा कार्यालयमा पत्र है, कुनै जग्गामा हामी काम गर्ने, जहाँ हामी काम गर्छौँ है, अथवा हामीले कामको खोजीमा हामीले केही पत्रहरू लेखिरहेको छौँ भने चाहिँ त्यो आउँछ हाम्रो आधिकारिक पत्र अथवा अफिसियल लेटर अन्तर्गत। र हाम्रो आधिकारिक पत्र चाहिँ हाम्रो दुई जग्गा हामीले प्रयोग गर्ने गर्छौँ। एउटा हो तिम्रो विद्यालय अथवा स्कुलमा, अर्को चाहिँ हो तिम्रो अफिस अथवा कार्यालयमा। अब हामी आधिकारिक पत्रको नमुनालाई हेर्नेछौँ है। आधिकारिक पत्रको नमुनामा चाहिँ हाम्रो यहाँ विद्यालयमा चाहिँ प्रधान अध्यापकलाई एउटा पत्रको नमुना हेर्नेछौँ। यहाँ चाहिँ हामी छुट्टीको निम्ति विद्यालयको प्रधान अध्यापिकालाई प्रार्थना पत्र लेख्दैछौँ है। यो चाहिँ हामीले यहाँ प्रधान अध्यापिका लेख्नको कारण चाहिँ हाम्रो स्कुल, हाम्रो पाठशालाको चाहिँ प्रिन्सिपल हुनुहुन्छ, उहाँ अब एकजना लेडी हुनुहुन्छ है, एकजना महिला हुनुहुन्छ, त्यसैले हामीले अध्यापिका लेखेका छौँ। र यस अगाडिको जुन चाहिँ स्लाइड थियो त्यहाँनिर चाहिँ अध्यापक लेखेको थियो। अध्यापक भनेर चाहिँ हामीले मेल अथवा पुरुष जातिलाई हामी इङ्गित गर्छ है। र अध्यापिका चाहिँ हो तिम्रो महिला शब्दलाई, महिलाहरूलाई इङ्गित गर्ने शब्द, तिमीले भन्न सक्छौ स्त्रीलिङ्ग है। र हामीले तिम्रो अफिसियल लेटर लेख्दाखेरि हामी फर्स्टमा पहिले के लेख्छौँ हामी, सेवामा प्रधान अध्यापिका, Techno India Group Public School, Salbari, Sukuna. यो रहेको छ तिम्रो स्याल्युटेसन है, अथवा तिम्रो जुन चाहिँ प्रथम भाग हुन्छ जहाँ तिमीले कसलाई तिमीले अब जुन जसलाई तिमीले चिठी लेखिरहेको छौ उहाँलाई अलिकति तिमीले आदर सत्कार जनाउँछौ पहिलो भागमा। र यहाँ यो चाहिँ रहन्छ तिम्रो एकदमै लेफ्टपट्टि है, आफूले जुन खातामा अथवा जुन पन्नामा हामीले पत्र लेखिरहेको हुन्छौँ त्यसको एकदमै लेफ्टपट्टि चाहिँ हामीले यो कुरा लेख्छौँ। त्यस पश्चात हामीले सेवामा जहाँ लेखेको छौँ त्यसकै एकदमै सिधा लगेर है राइटपट्टि चाहिँ हामीले मिति अथवा तारिक लेख्नु पर्नेछ, जस्तै आजको तारिक 10 तारिक 6 महिना 2021। त्यसपछि तिमीले लेख्छौ विषय है, विषय अथवा सब्जेक्ट, तिमीले किन चिठी लेखिरहेको छौ, छुट्टीको निम्ति बिन्ती पत्र।
विषय लेखिरहेको छौँ हामीले छुट्टीको निम्ति है। हामीलाई छुट्टी चाहिएको छ, त्यसैले गर्दा हामीले एउटा पत्र लेखिरहेको छौँ। बिन्ती पत्र चाहिँ अब तिमीले रिक्वेस्ट गर्दैछौ, त्यसले गर्दाखेरि चाहिँ यो छुट्टीको निम्ति एउटा बिन्ती पत्र हो। यहाँ हामी लेख्छौँ, महोदया सेवामा सविनय निवेदन छ कि घरमा आवश्यक काम परेको हुनाले आज म है, म भने ड्यास जुन चाहिँ छ यहाँ तिमीले आफ्नो नाम लेख्ने पर्नेछ, विद्यालयमा उपस्थित हुन सकिनँ, यसर्थ आज एक दिनको लागि छुट्टी पाऊँ भन्ने प्रार्थना गर्दछु। अब यहाँ चाहिँ भन्दैछ कि महोदया, यहाँ म्याडम भनेर चाहिँ हामीले भनेको है। र यहाँ भन्दैछौँ कि आज चाहिँ अब मेरो घरमा केही आवश्यक, केही इम्पोर्टेन्ट काम परेको हुनाले गर्दा चाहिँ के भयो, म चाहिँ अब स्कुलमा आउनु सकिनँ होइन। त्यसैले गर्दा चाहिँ एक दिनको छुट्टी पाउनु सकौँ भनेर चाहिँ यो बिन्ती पत्र लेखिरहेको छु भनेर हामी यहाँ लेख्दैछौँ है। त्यस पश्चात चाहिँ हामीले यस चिठीलाई हामी यही अन्त गर्नेछौँ, किनभने हामीले अघिल्लो क्लासमा हामीले बुझेका थियौँ कि जुन चाहिँ हाम्रो अफिसियल लेटर अथवा आधिकारिक पत्र हुन्छ त्यो चाहिँ एकदमै तिम्रो पोइन्ट टु पोइन्ट हुनु पर्यो है। त्यहाँ केही अन्य कुराहरू लेखिएको हुनु भएन र खालि तिमीले जुन विषय लिएर तिमीले पत्र लेखिरहेको छौ त्यो कुरो खालि तिमीले लेखेको हुनुपर्छ भनेर हामीले पढेका थियौँ। र त्यही कारणले हामी एकदमै छोटोसँग छोटकरीमा हामीले यस पत्रलाई लेख्नेछौँ र अन्तमा गएर चाहिँ हामी यस पत्रलाई अन्तिम भागमा चाहिँ यसलाई क्लोज गर्दा चाहिँ लेख्नेछौँ, तपाईँको आज्ञाकारी छात्र अथवा छात्रा। यो चाहिँ तपाईँको आज्ञाकारी भनेको चाहिँ यो ओबिडियन्टली जुन हामी लेख्छौँ है चिठी लेख्दा, र छात्र छात्रा, छात्र चाहिँ केटाले चाहिँ अब छात्र लेख्छ र केटी हो भने चाहिँ छात्रा लेख्ने छौँ। र त्यसपछि तिमीले आफ्नो नाम लेख्नुपर्नेछ। कक्षा चाहिँ अब पाँचौँ, तिमीहरू क्लास 5 मा पढ्छौ है। विभाग चाहिँ आउँछ तिम्रो सेक्सन, सेक्सन कुन हो है त्यो लेख्नेछौ र कर्म सङ्ख्या अथवा रोल नम्बर तिम्रो कति छ त्यो कुरा लेख्नेछौ। र यो चाहिँ रहेको छ तिम्रो एउटा नमुना है, अफिसियल लेटरको नमुना। यसलाई चाहिँ तिमीले आफ्नो खातामा असल प्रकारले सार्नु पर्नेछ है र सिक्नु पर्नेछ। र आज चाहिँ हामी पत्र लेखनमा यति नै गर्नेछौँ। हामीले यस पत्रसँग हामीले दुई प्रकारको पत्र लेख्न सिकेका छौँ। एउटा चाहिँ तिम्रो पर्सनल लेटर है र अर्को चाहिँ आयो तिम्रो अफिसियल लेटर। र दुवै चाहिँ तिमीहरूले एकदमै राम्रो प्रकारले सिक्नु पर्नेछ, किनभने जुन चाहिँ तेस्रो प्रकारको हाम्रो पत्र छ बिजनेस लेटर, त्यो ज्यादा जसो हामी गर्दैनौँ है, किनभने त्यो बिजनेस रिलेटेड हुन्छ है। जब मान्छेले केही बिजनेसहरू गर्छ, दुई बिजनेसम्यानको बिचमा लेखिएको पत्र हुन्छ, त्यसैले गर्दा हामी त्यस भागलाई हामी अहिले हेर्दैनौँ है। खालि हामी यी दुईवटा प्रकारको अफिसियल र पर्सनल जुन चाहिँ छ है, यी दुईवटा प्रकारको पत्रहरूलाई खालि हेर्नेछौँ। र यही दुईवटा प्रकारको पत्रहरू लेख्नु चाहिँ तिमीहरूले एकदमै असल प्रकारले सिक्नु पर्नेछ है। आज हामी यति नै गर्नेछौँ नानीहरू, धन्यवाद।